पर्यो त्यसो भए चुप लाएर बस्ने हो, दुई तिहाई आयो होइन, उहाँहरूको भनाइअनुसार त चुप लाएर बस्ने त के गर्ने तरिका ट्र्याक ठिक भएन कि बालेन शाहको?
होइन होइन, किन चुप लाग्ने बाले? होइन, त्यही त उहाँहरूकै भनाइमा उहाँहरूको होइन, उहाँहरूले त चुप लागेर बस्ने होइन। होइन होइन, यस्तो छ, उहाँहरूकै भनाइलाई तपाईँले भने जस्तो, तपाईँले उद्धरण गर्नुभयो जस्तो गरेर उहाँहरूकै चस्माबाट हेर्ने हो भने बालेन शाहले चाहिँ के गर्नु पर्थ्यो कि उहाँहरूले जस्तै त्यो उद्घाटन गर्दै हिँड्ने होइन, एकदमै मैले सस्तो शब्द प्रयोग गरिरहेको छु है, उद्घाटन गर्दै हिँड्ने अनि दिनभरि चाहिँ नि प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री निवासमा, मन्त्रालयमा कार्यकर्ता बिचौलियाहरूसँग भेटिराख्नुपर्ने हो त?
हो, कार्यकर्तादेखि बिचौलियासम्म भेटिरहनु पर्ने, बालेन शाहलाई थुनु नहुने।
त्यो हो त। भनेको त्यो नगर्नु चाहिँ बालेन शाह गलत हो त? होइन नि त, त्यो नगर्नु बालेन शाह गलत होइन क्या। बालेन शाहले त एउटा राज्यको सरकार प्रमुख रूपमा जे गरिराख्नुपर्ने हो त्यो गरिराख्नु भएको त मैले होइन, तपाईँले होइन, सडकमा एउटा सामान्य मान्छेले भनिराखेको कुरा हो त्यो, होइन। त्यसको लागि कुनै किताबमा उभिनु जरुरी छैन।
ए भनेपछि मिसन मान्छे र आम मान्छे छुट्याएर हामीले कुरा सुनिदिनु पर्यो अब।
एक्ज्याक्टली, किनभने त्यो प्रसवको बेलामा एउटा बच्चा जन्मिँदा जति पीडा हुन्छ नि होइन, आमा कति पीडामा हुन्छ, बच्चा कति पीडामा हुन्छ, बाहिर आउन खोजिराखेको हुन्छ, आमा त्यत्तिकै पीडामा हुन्छ, अरू परिवारको सदस्य त्यत्तिकै त्रास हुन्छ। तर जब बच्चा बाहिर आइसक्छ नि, त्यस पछाडिको त्यो सन्तोष माया छुट्टै हुन्छ।
माया, सन्तोष, आनन्द, माया।
भनेको अहिले यो एक महिनामा पनि होइन, गएको गत एक हप्तामा बालेन शाहज्यूले जुन अध्यादेशहरू ल्याएर संसदले अड्काउने कुरा त थाहा छ नि, संसद हाम्रो बेइमानी छ नि, संसदमा हाम्रो राजनीतिक संस्कार छैन नि, होइन होइन, माथिल्लो राष्ट्रिय सभा पनि होला भनेको राजनीतिक संस्कार नभएका अहिले पनि प्रतिपक्षी रहेछन् नि त।
त्यो दुइटै छ भन्छन् उनीहरू, तर राष्ट्रिय सभामा छैन, छ नि हो।
जनताको पक्षमा काम गर्छु भन्दा त्यसरी ल्याएको अध्यादेशलाई अहिले पनि फेरि त्यो राजनीतिक आवरणमै फेरि त्यसको विरोध गरिराख्ने भनेको चाहिँ के हो भने बालेन शाहज्यूले जे काम गरिराख्नु भएको, गर्न लागिराख्नु भएको छ त्यो पनि विधिवत रूपमा कानुनको सहारा लिएर होइन। अध्यादेश भने त सामान्य रूपमा कुनै राजनीतिक दललाई चाहिँ तर्साउन ल्याएको कुरा होइन नि त।
अघिल्ला पटक पार्टी फुटाउनलाई ल्याइन्थ्यो, यसपटक चाहिँ काम गर्नलाई भनिरहेछन्।
यसपल्ट काम गर्न लागि विधिवत रूपमा वैधानिक आधार खोज्नको लागि ल्याएको चाहिँ नि चिज हो नि त होइन। त्यसलाई विरोधमाथि विरोध गर्नुको अर्थ के छ र? त्यो समाजले स्वीकार्छ र? त्यो नागरिकले स्वीकार्छ र स्वीकार्दैन भनेको यो अर्थमा चाहिँ मलाई लाग्छ राजनीति खास गरी विपक्षमा रहेका पुराना दलहरूले उहाँहरूको बुद्धिमान साँच्चै उहाँमा राजनीतिक संस्कार छ, यो 30-40 वर्षदेखि जसरी राजनीति गर्दै आउनु भएको छ एक सत्र, त्यो राजनीतिक संस्कार उहाँहरूमा अझै पनि बाँकी छ भने उहाँहरूले गर्नुपर्ने चाहिँ कुरा के हो भने let's see अध्यादेशलाई प्रयोग गरेर भोलि बालेन शाहले शक्ति दुरुपयोग गर्न सक्ने सम्भावना छ कि त्यतातिर बहस गरौँ न।
मान्छे
अध्यादेश ल्याउनु हुन्छ हुँदैमा हुँदै होइन,
शक्तिको दुरुपयोग गरेका त्यसमा चाहिँ सचेत र बहस गरौँ, सचेत पनि हौँ।
गर्छ कि त्यतातिर बहस गरौँ न, त्यतातिर बहस गरौँ के। यहाँ त अध्यादेशै ल्याउनु हुन्न भन्ने बहस गरिराखेका छौँ हामी।